यदि यी पार्टीबाट देशले निकास पाएको भए व्यक्ति बन्यो नि त। यहाँ एमाले पार्टी त चाहिँ प्रधानमन्त्रीबाट बर्खास्त हुनुपर्ने अवस्था आयो, उहाँहरूले त संसद पुनर्स्थापना गर्छु भन्नु त स्वाभाविक हो नि। उनीहरूले भने बमोजिम सबै हुनलाई त उनीहरूले पहिले चाहिँ राम्रो काम गरेको भए, राइट म्यान राइट प्लेस अनि ट्रान्सपरेन्सी भइदिएको भए, हाम्रो जिडिपी चाहिँ राम्रो भइदिएको भए, खराबमा पनि कुन चाहिँ कम खराब भन्ने विषयमा जान्छ क्या। कुनै व्यक्तिको आशीर्वादको कुनै टीका लाएर, केपी ओलीले टीका लाएर लगाएको मान्छेले उसले केपी ओलीको नुन सोझो गर्नु परेको परेन। शेरबहादुर देउवाकोले चाहिँ नियुक्त गरेको व्यक्तिले उसलाई नुन सोझो गर्छ परेन, आफूले खाएपछि त गर्नु पर्यो। त्यस भएर त यो अहिलेको चाहिँ यो समस्या आयो। यदि त्यो कुनै एउटा स्वतन्त्र व्यक्तिलाई लगाएर त्यो कुर्सीमा राख्नु सबै नियन्त्रण हुन्छ। अहिले हामी एक्सिडेन्टल फेजमै छौँ। जेनजीका मागहरू सम्बोधन भएका छैनन्। रिसको बेलामा कसैले नै बेद पर्दैन, त्यो चाहिँ एउटा एक्सिडेन्ट भन्नु। सर्वोच्च अदालत भनेको हामी सबैको न्याय दिलाउने अदालत, त्यसलाई त्यो भनेको न्युट्रल हुनुपर्छ। सर्वोच्च अदालतमा पनि कस्तो हुन्छ भन्नुहुन्छ भने न्यायाधीशले पनि राम्रो फैसला गर्नुपर्छ, कुनै व्यक्तिको प्रलोभनमा लाएर गर्नु भएन। न्यायाधीशहरू पनि तटस्थ हुनुपर्छ, सहीलाई सही गलतलाई गलत भनेर दुधको दुध पानीको पानी भन्छौँ नि हामी नेपाली भाषामा, त्यो हुनुपर्छ।
भनेको सर्वोच्च अदालतका विभिन्न काम कारबाहीहरू फैसलाहरूमाथि पनि असन्तुष्टि थियो, एउटा त्यो कारण हो।
थियो थियो थियो
अर्को चाहिँ सिंहदरबारभित्रका प्रशासकहरूप्रति पनि जनता आक्रोशित थिए।
थियो किनभने भन्छ कुनै एउटा सामान्य मान्छेले एउटा मुद्दा मामिलाको केस गयो भने उनको जीवनभर पनि कुनै केस फैसला भएको छैन। सर्वोच्च अदालतप्रति नै व्यक्तिको असन्तुष्टि छ, किनभने यहाँ धेरै केसहरू छन् कि 20 वर्ष 22 वर्षको एक
88,000 केसहरू अझै छन् अरे पेन्डिङमा।
पेन्डिङमा छन्, ती कहिले फैसला हुन्छ। अनि फेरि हाम्रो कस्तो छ भने न्यायाधीश
भनेपछि यो सबै विकृतिको परिणाम चाहिँ भदौ 23 र 24 को जेनजी आन्दोलन हो भन्ने निष्कर्ष यहाँको।
त्यो पनि भन्न मिलेन, जेनजी भनेको एउटा यी पार्टीको कस्तो भने अहमताले गर्दा चाहिँ जन्मिएको एउटा क्रान्ति हो। अबोधहरूको चाहिँ निधन भयो, तिनलाई देशले सम्बोधन गर्न सकेको छैन। देशले केही निकास पाउँछ भनेर पुरानै राजनीतिक पार्टीमा मान्छेहरू फर्किएका छन्। सङ्गठन बलियो पहिलेदेखि, राम्रो पनि गर्यो, तर के भन्नु केही व्यक्तिको त्यो एटिट्युड के तपाईँको ओभर एटिट्युड र मै ठुलो मै बन्नुपर्छ भन्ने दम्म बढी भयो। जेनजीको यत्रो आन्दोलन भयो, सबै भयो, उहाँ लचिलो भइदिया भए ल आउनुहोस् न त युवा पुस्ता, हामी तपाईँलाई welcome गर्छु, ल देश चलाउनुहोस् भनेर उहाँहरू हट्न सक्नु पर्थ्यो। उहाँहरूले राम्रो गर्न सकेको, देश जनताको हितमा काम गर्न सके भए जनताले नै welcome गर्न सक्नुहुन्थ्यो। तर के भन्छ उहाँहरू नै ठुलो, उहाँहरू नै अरू त कोही पनि होइन भन्ने चाहिँ एउटा चाहिँ मनस्थिति उहाँले देखाउनु भएको कारणले गर्दा त यो आयो नि।
नेकपा एमालेमा भएको महाधिवेशनले फेरि पनि नेकपा एमालेका अध्यक्ष चाहिँ केपी शर्मा ओलीलाई नै ठान्ला, त्यहाँका प्रतिनिधिहरूले बहुमत देलान् भन्ने लाग्छ यहाँलाई, अथवा ईश्वर पोखरेलको यतिखेर सम्भावना बढेको पनि भनिन्छ जसरी ओलीमाथि आलोचना भएको।
मेरो विचारमा केपी ओलीजीले जित्नुहुन्छ जस्तो लाग्छ, किन उहाँले जित्नुहुन्छ।
फेरि पनि नेकपा एमालेको अध्यक्ष केपी ओली
उनीहरूका पार्टीमा लागेको भए त जनताको माग सम्बोधन भएन नि त, खोइ त जनताको स्थिति त्यही छ, विदेशमा नगइकन रोजगारी नदिकन त यहाँ केही पनि छैन, समस्या समस्या छ।
भनेको समस्या समस्या छ हाम्रो देशमा।
तै पनि एमाले, मै पनि एमाले, केपी ओलीका सपोर्टरहरू नै चाहिँ उहाँहरूले अब कसरी आफ्ना चाहिँ कार्यकर्तालाई मनाउनु भएको छ त्यो उहाँको ठाउँमा छ, तर केपी ओलीजी के सपोर्टर बढी हुनुहुन्छ,
नेपाली काङ्ग्रेसभित्र चाहिँ अबको नेतृत्व को आउनुपर्छ, को आउला जस्तो लाग्छ यहाँलाई?
युवा पुस्तै ल्याउनुपर्छ।
दर्शकवृन्द नमस्कार, आज हामीसँग हुनुहुन्छ रोशन तिमल्सिना, राजनीतिक विश्लेषक, युवा व्यक्तित्व। हार्दिक स्वागत छ, नमस्कार यहाँलाई।
नमस्ते हजुर।
स्थान हद जुन तोकिएको छ त्यो कायम रहँदासम्म निर्वाचन हुँदैन भन्ने,
होइन, उहाँले संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने अडान लिनु भएको छ, तर त्यो सम्भवै छैन। यो अन्तरिम सरकार जुन गठन भयो उहाँहरूकै मोनोपोली हो। फागुन 21 गते चुनाव नहुने भन्ने चाहिँ त्यो प्रश्नै गलत हो। चुनाव हुन्छ, त्यसमा अब नेपाल सरकारको त्यसमा अब सशस्त्र प्रहरी, नेपाल आर्मी, इलेक्सन कमिसन सबै मिलेर इलेक्सन हुन्छ।
तर जस्तो अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नखु कारागारमा हुनुहुन्छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जेनजी आन्दोलनका कारणले स्थान हद राखिएको छ।
हजुर हजुर
भनेको हिजो चाहिँ चुनावको समयमा पार्टीका मुख्य नेता, अध्यक्ष, सभापतिहरू चुनाव प्रचार प्रसारमा जाने र आफ्ना उम्मेदवारलाई भोट माग्ने र भोट लिने खालको थियो नि त परम्परा।
हजुर।
अब स्थान हद कायम छ, नखु कारागारमा मुद्दामा छन् कोही कोही। अब शेरबहादुर देउवा यही जेनजी आन्दोलनपछि उनलाई चाहिँ आक्रमण गरियो, उनी एक किसिमले अहिले उनकै घरमा त्यसरी चाहिँ भ्रष्टाचार गरेको सम्पत्ति भएको पनि पुष्टि भएको जस्तो अब त्यहाँ पैसाहरू जल्यो, यी आदि कारणले गर्दाखेरि उनीहरूको शिर निहुरिएको अवस्था छ। कसैलाई स्थान कायम गर्ने, कसैलाई चाहिँ धरोटीमा नछोड्ने भनेको यो अवस्थामा चुनाव होला भन्ने लाग्छ त यहाँ?
अनि यस्तो हुन्छ, चुनाव नभइकन त देशले निकास पनि पाउँदैन, तर देशले अहिलेसम्म निकास पाएको छैन। जेनजीका ती मागहरू सम्बोधन भएका छैनन्, ती कति हामीलाई अबोध चाहिँ बालकहरूको चाहिँ निधन भयो, तिनलाई देशले सम्बोधन गर्न सकेको छैन। त्यसमा मेरो घोर आपत्ति छ। तथापि देशले केही निकास पाउँछ भनेर पुरानै राजनीतिक पार्टीमा मान्छेहरू फर्किएका छन्, तर मलाई लाग्छ हाम्रो देशले निकास पाएको छैन।
अब जेनजीहरू पनि त एउटा एउटा पार्टीमा लागेको पाइयो। राजा चाहनेहरू मोनार्की जेनजी भनेका छन्, उता तत्कालीन माओवादीकातिर चाहिँ रेड जेनजी भनेर गएका छन्, यता अरू अरू आफ्ना आफ्ना खालका जेनजी छन्। हिजो मात्र नेकपा एमाले महाधिवेशनको उद्घाटन गर्दै गर्दा हाम्रा नयाँ जेनजीहरू आउँदै हुनुहुन्छ भनेर स्वागत गरौँ भनेर ठुलै मासलाई स्वागत गरेको अवस्था थियो। जेनजीहरू पनि विभक्त छन् भनेको ठ्याक्कै अपेक्षाकृत जे चेन्ज हुनुपर्छ भनेका थिए जेनजीहरूले त्यो हुन सकेन भन्ने यहाँको भनाइ हो।
एकदम जेनजीको वास्तवमा जेनजी मुभमेन्ट भनेको धेरै पुरानो मुभमेन्ट हो। यो मुभमेन्टकोले खोजेको भनेको बेसिक कुराहरू भनेको शिक्षा फ्री हुनु पर्यो, स्वास्थ्यमा गरिबदेखि सम्पूर्ण वर्गका चाहिँ शिक्षा के अरे स्वास्थ्यको ग्यारेन्टी सुनिश्चित हुनु पर्यो। त्यस पछाडि एजुकेसनमा देश जानु पर्यो। पुराना पार्टीका नेताहरूले उनीहरूकै सन्ततिलाई उनीहरूका 4-5 पुस्ता चाहिँ पैसा उनीहरूलाई थुपार्दै जाने र तिनका पुस्ताहरू चाहिँ विदेशमा लगेर पलायन गरेर पढाउने, नेपालको देशलाई चाहिँ अगाडि नबढाएर देशलाई रित्ताउँदै जाने, हाम्रा जिडिपीहरू हाम्रा चाहिँ डेभलपमेन्टहरू देशको डेभलपमेन्टलाई नहुने र क्यापिटलिजमको कन्सेप्टलाई लिएर पुँजीवादमा गएर चाहिँ धनी व्यक्तिले जे गर्छ त्यसलाई सही भन्ने र गरिब व्यक्तिको हितमा नहुँदाखेरि देश यो अवस्थामा पुगेको छ। यहाँ के छ भन्नुहुन्छ भने rich getting richer, poorer getting poorer, धनी झन धनी बन्दै गए, गरिब झन गरिब बन्दै गए। मध्यम वर्गलाई सबसे प्रेसर छ, किनभने ती माथि पनि जान सक्दैनन्, ती न्यून वर्गमा पनि जान सकेनन्। सबसेमा गाह्रो भनेको मिडियम स्केलको मान्छेलाई छ। त्यसैले हाम्रो देशमा जबसम्म शिक्षा, स्वास्थ्य, रोजगार, त्यस पछाडि इम्प्लोइमेन्ट, जबसम्म देशमा रोजगार हुँदैन, +2 पढ्न पाएको छैन मान्छे आइल्स गर्ने, टोफेल गर्ने, स्याट गरेर विदेश पलायन हुने, बाँकी रहेका चाहिँ यहाँका भएका युवाहरू चाहिँ राजनीतिमा लाग्दिए, केही बेनिफिट पाउनको लागि, केही चाहिँ प्रलोभनमा लाएर हाम्रा युवाहरू जबसम्म पार्टीमा लाग्छ नि, चाहे हामी एमाले भनौँ, काङ्ग्रेस भनौँ, माओवादी भनौँ, राप्रपा भनौँ, जबसम्म उनीहरू स्वेच्छाले भित्रै मनदेखि चाहिँ कुनै पनि पार्टीमा लाग्दैनन् भने नि तबसम्म देशले सधैँ अशान्त हुन्छ, देशमा गरिबी नै हुन्छ। केही मान्छेहरू व्यक्तिहरू धनी भएका छन्, केही मान्छे धनी भएका छन्, तर हाम्रो देशको सबसे इम्पोर्टेन्ट कुरो भनेको जिडिपी हो, ग्रस डेभलपमेन्ट भनिन्छ नि। हाम्रो नेट इन्कम के हो त? हामीले कति एक्सपोर्ट गऱ्यौँ, हामीले कति सामान इम्पोर्ट गऱ्यौँ। अहिले त हाम्रो के छ भन्नुहुन्छ भने हाम्रो प्रायः जस्तो हामीले लगाउने लत्ता कपडादेखि लिएर शिरदेखि पाउसम्म प्रायः हामीले इन्डियाबाट ल्याएका छौँ, चाइनाबाट ल्याएका, अरू कन्ट्री फरेन कन्ट्रीबाट ल्याएका छौँ। हाम्रो खोइ त हाम्रो कुल ग्रास त चाहिँ उत्पादन खोइ त उत्पादन छैन। हाम्रो जति पनि उत्पादनशील हाम्रा इन्डस्ट्रीहरू छन् ती हाम्रै यी राजनीतिक, अब मैले पार्टीको कुरा गरिनँ, यी राजनीतिक पार्टीले केही व्यक्तिहरूले, पार्टी नराम्रो चिज होइन, तर ती पार्टीका व्यक्तिहरूले गर्दाखेरि चाहिँ ती सबै बेचेर खाए, कसैले चाहिँ कौडीको मोलमा बेचिदिए। त्यसैले गर्दा हामी ब्याक भएका छौँ। जेनजीको मुद्दा पनि त्यही हो। जेनजीले के भन्यो, जेनजी कहिले पनि आएर चाहिँ देश चलाउने होइन क्या। उसले के भन्छ भने राइट म्यान राइट प्लेस, राम्रो मान्छे राम्रो पोजिसन पाउनु पर्यो, ट्रान्सपरेन्सी हुनु पर्यो, सस्टेनेबिलिटी हुनु पर्यो, देशमा चाहिँ स्थायित्व हुनु पर्यो, पोलिटिकल स्टेबिलिटी हुनु पर्यो। पोलिटिकल स्टेबिलिटी हुनको लागि के हुनुपर्छ? जनता शिक्षित हुनुपर्छ। जनता शिक्षित पनि ती चाहिँ प्रलोभनमा बिक्नु भएन। पार्टीका मान्छेले 50,000 लाख रुपियाँ देलान्, होइन, यो त मेरो भोलि देशको चाहिँ चाहिँ फ्युचरसँग रिलेटेड छ। भोलि मेरा सन्ततिले चाहिँ सुख पाउँछन् भन्ने सोच्नु पर्यो। आजको मितिमा मैले 50,000 लाख रुपियाँ आएर कुनै महाधिवेशनमा जानु भएन, कुनै पार्टीमा जानु भएन। यदि त्यो कुनै स्वार्थपूर्वक तपाईँलाई कसैले चिया खुवाउँछ भने त्यो पनि नखानुहोस्, तपाईँ त्यो नखानुहोस्। तपाईँ स्वेच्छाले कुनै एउटा दर्शनमा, फिलोसफीमा लाग्नुहोस्। मेजर कुरो भनेको देश डेभलप हुन पाएको छैन, व्यक्ति आफै बन्छ। पहिला नेपाल देश छौँ त हामी हुने हो। यदि देशको आइडेन्टिटी नै छैन भने, आइडेन्टिटी क्राइसिस भयो भने हाम्रा कति चाहिँ युवाहरू विदेश पलायन भएका छन्, उनीहरू अस्ट्रेलिया छन्, क्यानाडा छन्, युरोपमा छन्, खाडी मुलुकमा छन्, तर उनीहरूले पैसा कमाएर रेमिट्यान्सको आधारमा देश चलेको छ। तथापि तिनले त्यहाँ काम गरेपछि तिनीहरूले इज्जत पाएका छन् त। इमिग्रेसनमा के भन्छ, तिमी नेपाली हौ, खोइ त हाम्रो के छ त विदेशको अगाडि हैसियत? हाम्रो चाहिँ
भनेको देशको इज्जत नहुँदासम्म जनताको इज्जत हुँदैन
हुँदैन। बिना without Nepal there cannot be Nepali. First country, first country
भनेपछि नेपाल बनाउन लागौँ। तर त्यसो भन्दै गर्दा नेपालको ऐतिहासिक धरोहरहरू जलाइयो होइन, सिंहदरबार जस्तो त्यो त राष्ट्रको एउटा शिर हो, त्यो जलाइयो। त्यो जल्नु त आफैमा गलत भइहाल्यो, जलाउनु गलत भइहाल्यो, तर त्यो अवस्थामा चाहिँ कसले पुर्यायो जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो छ, Gen Z movement is not bad. Gen Z movement हुनु थियो, त्यो नेचुरल हो, त्यो भयो। त्यो एउटा कुनै पनि सङ्घर्ष क्रान्तिलाई कसैले रोक्न सक्दैन, त्यो लहर आएपछि क्रान्तिलाई रोक्न सक्दैन। तर त्यसमा पनि जेनजी भाइ बहिनीले त्यहाँनिर इन्भल्भ थिए केही पोर्सनमा, तर बाहिरी हस्तक्षेप भएको हो। हाम्रै एमालेका, काङ्ग्रेसका, माओवादीका कार्यकर्ताहरूले जो एमालेका घर जलाउने भनेका काङ्ग्रेसका थिए, काङ्ग्रेसका एमाले जलाए, सिंहदरबार जलाउने त्यही उच्छृङ्खल चाहिँ गतिविधिको मान्छेले जलाए। सिंहदरबार भनेको हाम्रो हिस्ट्री, हाम्रो चाहिँ पहिचान, हाम्रो आइडेन्टिटी, ती जलाउने भनेका जेनजी होइनन्, ती पार्टीकै मान्छे हुन्, ती पार्टीकै मान्छे हुन्।
हो, अनि भनेको सिंहदरबार जलाउनेले, ती जलाउनेहरूले, सिंहदरबार जलाउनेले, खास गरी सिंहदरबार जलाउनेले, संसद भवन जलाउनेले, सर्वोच्च अदालत जलाउनेले चाहिँ नबुझेका हुन् अथवा उनीहरूले यति नगरेसम्म यो देशको कायापलट हुँदैन भन्ने बुझेका थिएनन्, के लाग्छ?
अनि यस्तो हुन्छ, रिसको बेलामा कसैले नै वेद पढ्दैन, त्यो चाहिँ एउटा एक्सिडेन्ट भन्नु। सर्वोच्च अदालत भनेको हामी सबैको न्याय दिलाउने अदालत, त्यसलाई त्यो भनेको न्युट्रल हुनुपर्छ। सर्वोच्च अदालतमा पनि कस्तो हुन्छ भन्नुहुन्छ भने न्यायाधीशले पनि राम्रो फैसला गर्नुपर्छ, कुनै व्यक्तिको प्रलोभनमा लाएर गर्नु भएन। न्यायाधीशहरू पनि तटस्थ हुनुपर्छ, सहीलाई सही, गलतलाई गलत भनेर दुधको दुध पानीको पानी भन्छौँ नि हामी नेपाली भाषामा, त्यो हुनुपर्छ।
भनेको सर्वोच्च अदालतका विभिन्न काम कारबाहीहरू, फैसलाहरूमाथि पनि असन्तुष्टि थियो, एउटा त्यो कारण हो।
थियो थियो थियो
अर्को चाहिँ सिंहदरबारभित्रका प्रशासकहरूप्रति पनि जनता आक्रोशित थिए।
थियो किनभने भन्छ कुनै एउटा सामान्य मान्छेले एउटा मुद्दा मामिलाको केस गयो भने उनको जीवनभर पनि कुनै केस फैसला भएको छैन। सर्वोच्च अदालतप्रति नै व्यक्तिको असन्तुष्टि छ, किनभने यहाँ धेरै केसहरू छन् कि 20 वर्ष 22 वर्षको एक
88,000 केसहरू अझै छन् अरे पेन्डिङमा छन्।
पेन्डिङमा छन्, ती कहिले फैसला हुन्छ। अनि फेरि हाम्रो कस्तो छ भने न्यायाधीश
भनेपछि यो सबै विकृतिको परिणाम चाहिँ भदौ 23 र 24 को जेनजी आन्दोलन हो भन्ने निष्कर्ष यहाँको।
त्यो पनि भन्न मिलेन, त्यो पनि भन्न मिलेन। जेनजी भनेको एउटा यी पार्टीको कस्तो भने अहमताले गर्दा चाहिँ जन्मिएको एउटा क्रान्ति हो। यी भनेका पार्टीको बाट चाहिँ मान्छे निराहार भएर मान्छे त्योबाट फ्रस्ट्रेसन भएर जन्मिएको शक्ति भनेको जेनजी हो। यदि यी पार्टीबाट देशले निकास पाएको भए व्यक्ति बन्यो नि त। यहाँ काङ्ग्रेस पार्टीबाट शेरबहादुर देउवाजीको सन्तति बन्नुभयो होइन, अब हाम्रो एमालेकोबाट धेरै व्यक्तिहरू बने, उनीहरूका पार्टीमा लागेको व्यक्तिहरू त जनताको माग सम्बोधन भएन नि त, खोइ त जनताको स्थिति त्यही छ। विदेशमा नगइकन रोजगारी नदिकन त यहाँ केही पनि छैन, समस्या समस्या छ।
भनेको समस्या समस्या छ हाम्रो देशमा। अब त्यसको समाधान चाहिँ कसरी हुनसक्छ? जस्तो जेनजी आन्दोलनपछि चाहिँ बनेको सरकारले केही गर्छ होला, भ्रष्टाचारीहरूलाई पनि कारवाही गर्छ होला भन्दै गर्दा केही न केही अघिल्ला सरकारहरूले भन्दा राम्रो काम गरेको त पाइयो, केही भ्रष्टाचारमा संलग्न रहेकाहरूलाई कारवाही गरेको पाइयो। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणका केही आरोपीहरू 5 पूर्व मन्त्रीसहित 50 भन्दा बढी पूर्व चाहिँ कर्मचारीहरूसहितलाई अहिले यतिखेर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको अवस्था त छ। तर केपी शर्मा ओली भन्दै हुनुहुन्थ्यो यो हाम्रा पालामा किन भएन भनेर प्रश्न गर्छन्, त्यो हाम्रो कुरा होइन, त्यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रक्रियाको कुरा हो, उसले यतिखेर प्रक्रिया पुर्यायो, यतिखेर मुद्दा दायर गर्यो, यो भनाइप्रति तपाईँको के विश्लेषण छ?
होइन, करप्सनको त के भन्छ भन्नुहुन्छ भने जबसम्म हाकिमले कहिले पनि करप्सन गर्दैन क्या, त्यो करप्सन सुरु भनेको लोवर लेभलबाटै हो। त्यो लोवर लेभलबाट
भनेको करप्टेड पिपल अथवा चाहिँ
करप्टेड पिपल माथि बस्ने हो, तर लोवर लेभलबाटै करप्सन हुँदै जाने हो। जबसम्म हामीले तलको संरचनालाई बलियो बनाइदिएनौँ, जस्तै कुनै एउटा मालपोतमा कुनै हाकिम साहबले कमिसन अथवा भ्रष्टाचार गर्नै सक्नुहुन्न, त्यो काम हुने भनेको तपाईँको लेखापट्टिबाटै जान्छ क्या। लोवर लेभलको मान्छेलाई हामीले जबसम्म नि हामीले जनताकै लेभलबाट हुने हो
होइन, भ्रष्टाचार त जनताकै लेभलबाट पनि हुन्छ, जनताले पनि आफ्नो काम सम्पन्न गर्नका लागि यदि त्यहाँ बाँदर
होइन, तलदेखि मैले भन्न खोजेको शिरदेखि पाउसम्म जति पनि हाम्रा चाहिँ संरचना प्रशासनिक छन्,
भनेको यस्तो भ्रष्टाचारमा संलग्नहरूलाई कारवाही गर्ने कुरामा चाहिँ प्रश्न उठेको थियो नि त। हिजो चाहिँ धेरै चाहिँ हिजोका सत्ताधारी दलहरू र नेताहरूले जोगाए भनेर, जस्तो चाहिँ ज्ञानका महानिर्देशक प्रदीप अधिकारीलाई त केपी ओलीले जोगाएका अधिकारीलाई जेनजीको सरकारले, सुशीला कार्कीको सरकारले कारवाही गर्यो सम्मका कुराहरू आए।
हजुर,
त्यसको प्रतिक्रिया स्वरूप अघि मैले बताइहालेँ केपी शर्मा ओलीले जे भन्नुभयो। तपाईँलाई के लाग्छ, हिजो उनीहरूले जोगाएका थिए अनि आजको सरकारले कारवाही गर्यो अथवा केपी शर्मा ओलीले भने जस्तै यो एउटा प्रक्रियागत कुरा हो, आज आएर अख्तियारले
भ्रष्टाचारलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यसलाई त्यो बडीलाई हाम्रो चाहिँ देशले प्रमुख शक्ति उसलाई दिएको छ।
अनुसन्धान
त्यो यदि कुनै पनि भ्रष्टाचार अनियमितता भएको छ भने त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई निर्मूल पार्ने भनेको भ्रष्टाचार नियन्त्रण केन्द्र हो। तर त्यही व्यक्ति त्यहाँको प्रशासनिक प्रमुख अथवा त्यहाँको प्रमुख मेन उहाँलाई नै पार्टीको व्यक्तिबाट उहाँलाई नियुक्त हुन्छ। अब त्यो नियुक्त हुन पाएको छैन, हामीले उहाँबाट सुशासन कसरी प्राप्त गर्न सक्छौँ? कुनै व्यक्तिको आशीर्वादको कुनै टिका लाएर, केपी ओलीले टिका लाएर लगाएको मान्छेले चाहिँ आयुक्त प्रमुख हुँदाखेरि उसले केपी ओलीको नुन सोझो गर्नु परेको परेन। शेरबहादुर देउवाकोले चाहिँ नियुक्त गरेको व्यक्तिले उसलाई नुन सोझो गर्छ परेन, आफूले खाएपछि त गर्नु पर्यो। त्यस भएर त यो अहिलेको चाहिँ यो समस्या आयो। यदि त्यो कुनै एउटा स्वतन्त्र होइन चाहिँ व्यक्तिलाई लगाएर त्यो कुर्सीमा राख्नु सबै नियन्त्रण हुन्छ। हामीले अहिले एकदम अहिले हामी एक्सिडेन्टल फेजमै छौँ। सुन, यो सरकार पनि संविधान अनुरूपै आएको हो क्या, यो संविधान मिचेर आएको सरकार होइन, यो लेजिटिमेट सरकार नै हो।
संविधानबाट चाहिँ कुनै पनि खालको बाटो नदेखिएपछि सरकार बन्न सक्ने अवस्था नभएपछि संविधानबाट कसैले लागू नगरेपछि बन्यो।
होइन। एमाले पार्टी त चाहिँ प्रधानमन्त्रीबाट बर्खास्त हुनुपर्ने अवस्था आयो, उहाँहरूले त संसद पुनर्स्थापना गर्छु भन्नु त स्वाभाविक हो नि, त्यो त स्वाभाविक हो नि। त्यो हरुवा पार्टीको छेरुवा दाउ जस्तो कुरा गरेर त भएन होइन। त्यही भएर
काङ्ग्रेस र एमाले चाहिँ यतिखेर अब संसद नै पुनर्स्थापना हुन्छ।
अब उनीहरूले भने बमोजिम सबै हुनलाई त उनीहरूले पहिले चाहिँ राम्रो काम गरेको भए, राइट म्यान राइट प्लेस अनि ट्रान्सपरेन्सी भइदिएको भए, हाम्रो जिडिपी चाहिँ राम्रो भइदिएको भए होइन। यो स्वतन्त्र व्यक्ति चाहिँ त्यो लेभलमा क्यापेबल हुनु पर्यो। खराबमा पनि कुन चाहिँ कम खराब भन्ने विषयमा जान्छ क्या जनताले नि। अब कुन चाहिँ पार्टीसँग जानु त? हाम्रो अप्सन भनेको एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, त्यस पछाडि गएर स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टी हुनु
कुलमान घिसिङले पनि उज्यालो नेपाल पार्टी, यता हर्क साम्पाङले पनि श्रम संस्कृति पार्टी भनेर खोलेर अहिले देश तौडामा छन् सबै चुनाव।
होइन। उहाँहरूको कुलमान घिसिङजीको अनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नि राम्रो छ। तर कस्तो भन्नुहुन्छ भने सङ्गठन जबसम्म बलियो हुँदैन तबसम्म देश जनताले चाहिँ विश्वास गरेर आउनुपर्छ। त्यो उहाँहरूले त्यो आशा भरोसा अनुसार काम गर्न सक्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो कुलमान घिसिङको, बालनजीको उहाँहरूको राम्रो छ त्यो विषयमा। तर उहाँहरूले सङ्गठन बनाउन सक्नु पर्यो।
हर्क साम्पाङको कस्तो देख्नुहुन्छ?
होइन, उहाँको नि राम्रो छ। उहाँले चाहिँ फेरि कस्तो भने इकोलोजीसँग सम्बन्धित बढी काम गर्नुहुन्छ, इन्भाइरोमेन्ट सम्बन्धित, जस्तै खानेपानी उहाँले फोकस गर्ने भने खानेपानी, सेनिटेसन भयो, इन्भाइरोमेन्टलाई कसरी जोगाउने चाहिँ पब्लिक पार्टिसिपेसन उहाँको मेन कुरा भनेको जनताले नै श्रम गरेर, ताकि त्यो श्रमको पैसा राज्यबाट नजाओस्, जनताले नै श्रम गरेर त चाहिँ विकास निर्माणको काम गर्नुपर्छ भने उहाँको त्यो एकदम राम्रो, त्यसलाई हामीले एकदम राम्रो मान्नुपर्छ। सस्टेनेबल डेभलपमेन्ट नै उहाँको मेन मोटो नै हो अहिलेको उहाँले देखेको काममा, त्यो राम्रो छ। तर उहाँहरूले एउटा सिङ्गल व्यक्तिले सम्पूर्ण चाहिँ अब हाम्रो त जतिसुकै गरे पनि हामी मल्टिपार्टी सिस्टममा जानै पर्छ। मल्टिपार्टी सिस्टममा पार्टी खोल्नै पर्यो, जनताको म्यान्डेट दिनै परिहाल्यो, जनताले आशा भरोसा गर्नु पर्यो। पार्टी नखोलिकन त भएन। बालेनको जति पनि समर्थक हुनुहुन्छ नि, उहाँले अब एउटा पार्टी नखोलिकन चुनावमा नआइकन त भएन नि त।
हो,
जुन ग्याप छ नि, मार्जिनल ग्याप, त्यो हटाउन सकिदिएको भए हाम्रो त यहाँ मार्जिनल ग्याप छ नि त।
हो
कुनै चाहिँ होटेलमा चाहिँ बसेर चाहिँ खाइदिने, कुनैको घरमा चाहिँ त्यो कुनैको घरमा चाहिँ खाना खान नि गाह्रो छ होइन।
हो
त्यो त ह्युज ग्याप छ नि त।
हो, त्यसको अन्त्य हुनुपर्छ।
त्यो ग्याप नै त्यो ग्यापलाई चाहिँ अन्त्य नै हुनु पर्यो।
त्यसको अन्त्य गर्ने खालको, त्यस्तो खालको
जबसम्म हामीले जतिसुकै विकास निर्माणको कुरा गरे पनि यदि हाम्रो पेटै भोको छ भने त्यहाँ राजनीतिको कुरा गरेर हुँदैन। तपाईँ पनि खानुपर्छ, म पनि खानुपर्छ, सबैले खानुपर्छ। तपाईँको छोरछोरी नि पढाउनुपर्छ, मेरो छोरछोरी नि पढाउनुपर्छ। त्यसरी जाने हो नि त विकास भनेको। विकास हुनको लागि सुरुमा धनी र गरिब बिचको खाडल चाहिँ अन्त्य हुनुपर्छ।
अन्त्य हुनुपर्छ।
त्यसको लागि त गरिब व्यक्तिलाई रोजगार दिएर हुन्छ कि अब एग्रिकल्चर, हाम्रो नेपालको कन्ट्री भनेको एग्रिकल्चरल इन्डस्ट्रीमा विशेष त अझ एग्रिकल्चर ओरिएन्टेड कन्ट्री हो। एग्रिकल्चरमा अब गरिब व्यक्तिलाई सब्सिडी दिएर हुन्छ कि, उनीहरूलाई ट्र्याक्टर दिएर हुन्छ कि, मलहरू चाहिँ निःशुल्क दिएर हुन्छ कि। अब अहिले यहाँ तपाईँको आलु छर्ने बेला भयो, अब मल छैन। अब मल लिनलाई फेरि म एमालेको हुँ, म काङ्ग्रेसको हुँ, म माओवादी पार्टीको हुँ भनेर चाहिँ झन्डा बोकेर एउटा मल लिनुपर्छ भने त्यस्तो देशमा हामी बसिरहेछौँ। अनि तपाईँको चाहिँ देशले निकास पाउँछ
अब अन्त्यमा तपाईँले भनेका कुराहरू एकदम मनन योग्य छन्। अन्त्यमा चाहिँ जस्तो राजा पनि अब पुनरागमन हुनुपर्छ, पुनर्स्थापित हुनुपर्छ, त्यो पनि एउटा शक्ति भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अब यो जेनजी राजा सहितको सम्पूर्ण शक्तिहरू को गुलमेज सम्मेलन हुनुपर्छ भनेर आन्दोलन गरेको अवस्था छ। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? कि राजा अब फेरि यो देशलाई आवश्यक छ भन्ने लाग्छ?
होइन। यस्तो छ, राजतन्त्रको विषयमा चाहिँ यदि राजालाई कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राजतन्त्र यदि एक्सेप्ट गरेर देश जनताकै छोरो प्रधानमन्त्री हुन्छ भने हाम्रो देशको स्वाधीनता चाहिँ सुनिश्चित हुन्छ। एउटा देशको नेसनल सोभरेन्टी भन्ने एउटा ठुलो शक्ति हो।
हो,
त्यो सिद्धान्त के छ भन्नुहुन्छ भने जबसम्म हामी विदेशीको गुलामी गर्दैनौँ, कुनै फरेन कन्ट्रीको त्यसको इन्ट्रेस्टमा हामी नजानको लागि चाहिँ राजा केन्द्रबिन्दुमा हुनुपर्छ। हामी अहिले प्रजातन्त्र, त्यस पछाडि लोकतन्त्र,
सङ्घीय गणतन्त्र भनौँ न
संवैधानिक गणतन्त्र आइसकेका छौँ। हामी पछाडि नफर्क्यौँ। तर हामी हाम्रो निकास भनेको मल्टिपार्टी सिस्टमबाटै हो।
सिस्टमबाट जनताको छोराले नै राज्य राजा राज्य चलाउने, राष्ट्रको प्रमुख बन्ने भन्ने हो,
तर जनताको छोराले नै राज्य चलाउनु पर्छ, तर राष्ट्र प्रमुख पनि बन्नुपर्छ। तर जनताको हितमा काम नगर्ने व्यक्तिका चाहिँ तिनलाई चाहिँ सिद्ध्याउनै पर्छ, चाहे एमालेका मान्छे हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे माओवादीका हुन्।
काम गर्ने हुनु पर्यो भनेको नेकपा माओवादी केन्द्र, तत्कालीन नेकपा माओवादी केन्द्र, अहिलेको नेपाली कम्युनिस्ट पार्टीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्दैछ। त्यसो तपाईँ पनि त्यसमा सहमति जनाउँदै हुनुहुन्छ।
यिनीहरूले बाँडीचुँडी फेरि खान पाउँदैनन्, त्यो यिनीहरूले त्यो गर्नै दिँदैनन्
भनेको राजाभन्दा अहिले जनताकै छोरो राष्ट्रको प्रमुख होस् भन्ने नै यहाँको चाहना हो अहिले।
एकदम होइन। जनताकै छोरो चाहिँ राष्ट्रपति पनि हुनुपर्छ, प्रधानमन्त्री पनि हुनुपर्छ, तर ती चाहिँ योग्यताको आधारमा हुनु पर्यो। कुनैले टिका लाएर, कुनै व्यक्तिले टिका लाएर आउनु भएन, ट्याग लगाएर आउनु भएन
कतिपयले के भने भने खास गरी राप्रपाले र दुर्गा प्रसाईले पनि एउटा अभियान छेडिरहेका छन्।
होइन। दुर्गाजीको अभियान त राम्रो छ, त्यो भुइँ मान्छेको विषयमा छ
उनीहरूले के भने भने यो राष्ट्र राख्ने हो भने, राष्ट्रको अस्तित्व जोगाइराख्ने हो भने राज संस्था पुनर्स्थापना अपरिहार्य छ भन्ने कुरा छ।
होइन। उहाँले लिएको मुद्दालाई गलत भन्न सकिन्न। उहाँहरूको नि एउटा भिजन छ, पोलिटिकल इन्ट्रेस्ट छ, कुनै एउटा भिजन लिएर हिँड्नु भएको छ। दुर्गाजीहरूसँग हामीले यो हुँदैन भन्ने कुरा होइन, उहाँहरू त्यो विषयमा चाहिँ बुझेर अघि लाग्नु भएको छ। तर उहाँको विचार होइन, उहाँको विचार भनेको 20 लाखभन्दा मुनिका चाहिँ लघु वित्तीयले चाहिँ सताएका ऋण मिना गर्ने भने, अब ऋण पनि त राष्ट्र ब्याङ्कको अन्डरमै चाहिँ ब्याङ्कबाट पैसा लिएको नि, त्यो त जनताकै पैसा हो, त्यो ऋण मिना हुने सम्भव चाहिँ छैन।
तर दुर्गा प्रसाईले यसरी माग राख्नुभयो हो ऋण मिना गर्ने
हेर्नुहोस्, त्यो चाहिँ होइन, ऋण खाएपछि तिर जानुपर्छ।
अनि वर्तमान शिक्षा मन्त्री महावीर पुनले पनि एउटा स्ट्याटस दुर्गा प्रसाईलाई कुरा गर्दै
हेर्नुहोस् होइन, ऋण खाएपछि तिर्नुपर्छ। राष्ट्र ब्याङ्कको पैसा भनेको तपाईँ हामी सबैको पैसा हो, सबैले खाइ नखाइ लगेर दुई चार पैसा चाहिँ ब्याङ्कमा जम्मा गरेको, त्यो चाहिँ त्यो मिल्दैन।
हो।
अब उहाँले लिएको मुद्दा उहाँ अडिग हुनुहुन्छ
होइन, कतै 20 लाख भन्नुको मतलब 20 लाख होइन, 20 लाख भनेपछि यसो 1 लाखसम्म गरिदेलान् कि भन्ने आशाले त्यो भनेको पनि हुन्छ।
होइन। त्यो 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 हुनसक्छ। तर यो गाउँ गाउँमा चाहिँ लघु वित्तीयले ऋण लिने, ऋण दिने, 5 लाख रुपियाँ ऋण दिने अनि वर्ष दिनमै 15 लाख 20 लाख पुर्याउने यस्ता गतिविधिहरू चाहिँ रोक लगाउनुपर्छ। सिस्टममा बसेर उनीहरूले पनि गर्नुपर्छ। र लघु वित्तीय पनि धेरै व्यक्तिका घरबार विहीन बनाइदिएका, जग्गाहरू लिलाम गरिदिएका। अब उनीहरूलाई अब यो अस्तिको जुन कोभिड क्राइसिस पनि आयो हाम्रो, त्यति बेला धेरैको रोजगारी पनि थिएन अनि लोन तिर्न पनि सकेनन्। उनीहरूले त्यसमा चाहिँ बुझेर एक्सक्युज दिएर 2-5 वर्ष दिएर समय त्यसको टर्मिनेटिङ समय अलिकति बढाएर उहाँहरूले अब ऋण खाएपछि तिर्नुपर्छ ढिलो चाँडो, तर अरूको घरबासै उठाएर चाहिँ लघु वित्तीयले गर्छ भने त्यो रोक लगाउनुपर्छ।
ल अन्त्यमा एउटा मात्रै तपाईँलाई के सोध्न चाहेँ भने, जसरी राजनीतिक दल खोल्ने, दलको नेता बन्ने, राष्ट्रको कुनै एउटा ओहदामा पुग्न खोज्ने, जस्तो सांसद बन्न खोज्ने भनौँ, अब तलबाट तल्लो स्तरबाट हेर्ने हो भने एउटा वडा सदस्य अध्यक्ष हुँदै अब एमपी हुने हुँदै मन्त्री हुने सम्मको जुन लक्ष्य राखेर राजनीति गर्छन् र त्यसपछि ती व्यक्तिहरूको एकाएक आर्थिक अवस्था जसरी उथलपुथल भएको भनौँ अथवा चाहिँ प्रगति भएको देखिन्छ, त्यही भएर भन्छन् नि जस्तो चप्पल पड्काएर आएकाहरूको आज यत्रो कहाँबाट के भयो भनेर, त्यो देखेर कतै आजका युवाहरूले जेन्जी भनेकाहरूले पनि जुन राजनीतिक चेतना आउनुलाई राम्रो मान्न सकिन्छ होइन, राजनीति मार्फत देशको सेवा गर्नु, देशको विकास गर्न म पनि मेरो तर्फबाट योगदान गर्छु भन्नुलाई राम्रो मान्न सकिन्छ, स्वागत गर्न सकिन्छ। तर कतै आजका युवाहरू पनि ती पुराना दलका नेताहरू जसले भ्रष्टाचार गरेर एकाएक उनीहरूको आर्थिक अवस्थालाई उन्नति गरे त्यो देखेर त्यसलाई रोल मोडल मानेर गइरहेका जस्तो चाहिँ लाग्छ, लाग्दैन यहाँलाई? त्यस्तो त भएको छैन कतै त्यो खतरा भइरहेको छैन?
नेपालको ट्रेन्डमा त्यही देखियो कि राजनीतिलाई व्यापारको रूपमा उनीहरूले चाहिँ गरिदिए, व्यापारलाई व्यापार बढाइदिए, पैसा कमाउनु नै राजनीति हो भन्ठाने। तर ती लङ टर्मसम्म यी कतिका अब अस्ति जेन्जीमै देखियो कतिका घर काठमाडौँमा घर केही नभएका गाउँबाट आएको व्यक्तिले यहाँ सांसदको चुनाव जितेर अथवा चाहिँ स्थानीय निकायको चुनाव जितेर जति पनि घर बनाए ती त जले नि। आखिरमा जति नै सम्पत्ति यदि भ्रष्टाचार नगरिएका सम्पत्तिका भइदिया भए ती त बाँच्थे।
होइन, भ्रष्टाचारीहरूका त जसले ठिकै छ, भ्रष्टाचार गरेकोलाई जलाउनुपर्छ अथवा राज्यको चाहिँ कोषमा ल्याउनु पर्थ्यो, त्यो एक ठाउँमा छ। तर कतिपय त्यस्ता राम्रा नेताहरू जसले चाहिँ भ्रष्टाचारै गरेका थिएनन्, देशको सेवा गरेका थिए, उनीहरूले कुनै कुनै अरू माध्यमबाट दुःख गरेर बनाएका घरहरू पनि जले होइन, एउटा बिराउने शाखा पिराउने भयो।
त्यो गलत हो, त्यो गलत हो। त्यस्ता व्यक्तिलाई चाहिँ कानुन बमोजिम कारबाही गर्नु नै पर्छ
जस्तो कृष्णप्रसाद भट्टराईको आश्रम,
होइन, त्यो गर्न नहुने काम गरेको हुन्। त्यो 2-5 जना व्यक्तिसँग के रिस थियो अथवा के चाहिँ त्यो एङ्गर थियो भन्दैमा अरूका त्यसरी गर्नु नहुने काम त्यो गरे, ती चाहिँ कानुन बमोजिम कारबाहीको दायरामा ल्याउनुपर्छ।
कृष्णप्रसाद भट्टराई त तर भर्खरै मात्र जेनजी सरकार अथवा अहिलेको सरकार र चाहिँ जेनजी बिचमा 10 बुँदे सम्झौता भएको छ। त्यस्ता गलत काम कारवाहीमा संलग्न भएकालाई पनि कारवाही नगर्ने हो कि भन्ने खालको आशंका त्यहाँबाट जन्मिएको छ भन्ने छ।
जेनजी मैले भनिसकेँ, जेनजी भनेको एउटा फ्री मुभमेन्ट हो। यो कुनै व्यक्तिले, कुनै संस्थाले, कुनैको प्रलोभनमा गएर यी स्वेच्छा आएका हुन्, यी स्वेच्छा। अब देश सिद्धिनै लाग्यो, देश सिद्धाइसके, अब अन्तिम उपाय भनेको, अन्तिम अस्त्र भनेको त्यो एउटा मुभमेन्ट थियो। त्यो मुभमेन्टले धेरै हदसम्म राम्रो काम पनि गर्यो। यी पार्टीहरूलाई झस्काए पनि यदि हामीले गलत गऱ्यौँ भने, यदि मैले गलत गरेर मैले सम्पत्ति उपार्जन गरेँ भने मेरो घर त जल्ने रहेछ भन्ने कुरा एउटा त चेतना भयो नि त उनीहरूलाई।
हुन्छ, त्यसो भए अब हामी निष्कर्षमा यसरी पुगौँ कि जे भयो 23 र 24मा त्यो राम्रो होइन, तर त्यो हुनुको पछाडिको कारण जसरी आज एमाले र काङ्ग्रेसका भनौँ र अन्य पार्टीका नेताहरू जसरी भनिरहेका छन् यो गलत हो, यिनीहरूमाथि कारवाही गरिनुपर्छ भनेर, तर उनीहरूले यो पनि सम्झुन् कि यो अवस्था हाम्रै कारणले आएको हो भनेर, है
बस एकदम सही हो। उहाँहरूकै कारणले, उहाँहरूकै मोनोपोलीले, उहाँहरूकै अझ भनौँ त्यो
त्यो खालको पावरको एक्सर्साइज,
एक खालको त्यो म नै ठुलो, म नै सर्वैसर्वा, म नै सर्वैसर्वा, अरू कोही पनि होइनन् भन्ने,
पावरफुल सर्वेसर्वा, जनतालाई यसो मासु चिउरा दियो भने भोट हालिदिइहाल्छ।
मासु चिउरा पेट्रोल अनि 2-5 हजार खर्च दिएपछि गाउँ गाउँबाट मान्छे आइहाल्छन् भन्ने हिसाबमा, त्यो हिसाबमा गयो भने चाहिँ तिम्रा भविष्य पनि राम्रा छैनन्, तिमीहरूका नि एक दिन दुर्गति आउनेछ भन्ने कुरा जेनजीले सचेत गराइदिएको। तर जेनजी मुभमेन्टमा उच्छृङ्खल गतिविधि गर्ने भनेका एमाले, यी हाम्रा पार्टी माओवादी, काङ्ग्रेस, राप्रपा, यी व्यक्तिहरूको तिनीहरूकै पार्टीको बिचबाट आएका एमालेका काङ्ग्रेस, एमालेका घर जलाउने काङ्ग्रेसका कार्यकर्ताले, काङ्ग्रेसका कार्यकर्ताले एमालेका, यसरी उनीहरू बिचकै द्वन्द्वले गर्दाखेरि पनि यो भन्नलाई जेन्जीले गर्यो भनिन्छ होइन, के होला नि त्यसमा पनि, तर बेसिक कुरामा चाहिँ पार्टीकै मान्छेले नै यी घरहरू जलाएका हुन्। किनभने भित्र शेरबहादुर देउबाको घरभित्र के छ, कुन ठाउँमा पैसा छ, कुन कुन ठाउँमा चाहिँ के छ, कुनमा चाहिँ सुनको चाहिँ मेटेरियलहरू होला, कुनमा बहुमूल्य सामानहरू होला, त्यो भनेको अरू व्यक्ति मान्छेलाई बाहिरी मान्छेलाई थाहा हुँदैन, भित्रकै मान्छेले नै त्यो जलाएका हुन्।
अरूलाई कसै थाहा भनेको उनीहरूकै दलका, उनीहरूकै पार्टीका, उनीहरूकै नजिकका मान्छेलाई सबै थाहा थियो, उनीहरू रुष्ट थिए, उनीहरूलाई चाहिँ सन्तुष्ट गराउने काम गर्न सकेनन् भनौँ।
हो, एकदम सही।
असन्तुष्ट पक्षले यो विध्वंस मचाए, यसरी बुझौँ होइन त?
हजुर हजुर,
हुन्छ रोशन तिमिल्सिनाजी, तपाईँको यो अमूल्य समय र विचारका लागि आभार प्रकट गर्दै आजलाई छुट्यौँ। आदरणीय दर्शकवृन्द, रोशन तिमिल्सिनाका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
हुन्छ हुन्छ।
हार्दिक नमस्कार, धन्यवाद।